नाटक।
ठिक छ, ठिक छ दाइ, हान्नु परेन। के भन्नु?
होइन, त्यस्तो हो, आफ्नो साथीभाइको त्यो सम्बन्ध आफ्नो ठाउँमा राख कि यो दुईजनाका पर्सनल कुराहरू बाहिर ल्याउने, एउटालाई अर्कालाई अर्काले के अरे एउटालाई अर्कालाई एक्लाउने, अर्कोलाई अर्कालाई दोष दिने, त्यो चाहिँ नगर।
त्यही भनेको।
बुस्टिङ आउँछ भने आयो नि त बुस्टिङ।
अनि तपाईँ त आज सोचेको देखाएन दाइ।
गाइज मेम्बरसिप हान्न, मेम्बरसिप।
म अघि नुदुङबाट आएको थिएँ कि अब चाहिँ सुत्ने हो अब।
अनि त्यही त यहाँ देखेर अनि
आज नुदुङ गएको थिएँ, नुदुङबाट आउँदाखेरि अलि ढिलो भयो क्या।
नराम्रो लाग्थ्यो मलाई अस्ति न अरूसँग बोल्दा लाग्थ्यो मलाई। अनि मेरो बुढी होइन के भयो त नि मेरो अब के
तिम्रो
नराम्रो
भन्नु, मलाई मेरो त्यो
बुढीहरूको
किन लाग्यो त? नै नराम्रो किन लाग्यो त?
अधिकार छैन बोल्न भने।
माया भएर त लाग्यो होला त नराम्रो। के कसो
बोलिरहेपछि लाग्छ नि त, नराम्रो लाग्थ्यो मलाई। लाग्थ्यो।
माया भएरै लाग्यो हो नि त होइन?
अब बोल्दै गएपछि लाग्दो रहेछ त।
होइन, यस्तो माया भएपछि नै लाग्ने हो कि त्यो रिस डाहा भनेको माया हुने मान्छेलाई लाग्ने हो कि अरूलाई लाग्ने होइन।
अनि मलाई अहिले यहाँ के भन्छ, तिमीले इग्नोर गरे रे, बिचमा डन बिचमा आएको भएर भोटिनीसँग छुट्यो रे यताउता भनेर भन्छ। मैले चाहिँ के भन्नु अब?
होइन हौ, हाम्रो भोटिनी र के अरे डन त एकदम मिल्ने साथी हो, फेरि कहाँबाट फेरि रिस डाहा कुरा आयो फेरि?
अब मिल्ने अनि त्यस्तो त्यस्तो भएको छैन, डन पनि त्यस्तो
अनि उनीहरू चाहिँ माया प्रीतिको कुरा गरी उनीहरू चाहिँ हामी चाहिँ कोहीसँग बोल्यो भने चाहिँ हामी चाहिँ आँखा लाउने, मेरो बुढा जस्तो मेरो आँखा लाएर यहाँ कुट बरु मलाई मार्दे।
तिमी बोलेपछि म बोल्न थालेको, म बोलेको हो।
ए आम्मा, अब
त्यसपछि तिमी बोल्न थाल्यो अनि मैले बोल्छु भनेर बोलेको के हो?
ऊ चाहिँ बोल्न हुने, हामी चाहिँ बोल्न हुने।
हुन्छ, तिमी बोल्यो अनि मैले बोल्न थालेको।
आँखा लाउने आँखे एक नम्बरको।
अब खै नराम्रो लाग्थ्यो त अनि तिमी अरूसँग बोल्दा साँच्चै के हो? अनि तर मलाई थाहा छ बोल्दाखेरि बोल्दैन भने होइन, ऊ लाइभ गर्छ, लाइभमा बोल, त्यही नि मेन कुरा त ल सबै नपरेपछि उसले जे गरे पनि पायो के, त्यसमा के कुरै छैन।
होइन
मैले पनि भन्नु कुरो छैन, उसले पनि भन्नु पाउँदैन। अनि भ्युवर्सले पनि नभनिदिनु छोडिदिनु।
होइन, यसो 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 सुन सुन,
अनि उता ऊ र हामी बोलिरहेपछि
अब म तिमीलाई एउटा सल्लाह के दिन्छु भनेपछि अरू केही सल्लाह दिँदैन, यहाँ सुन। टु बी अनेस्ट भन्नुपर्दा राजीव भाइ सुन, तिमीलाई भन्दा पहिला मैले चिनेको भोटिनीलाई हो, सिधा कुरो होइन। तिमी त्यति लाइभमा आएकै थिएनौ क्या है।
म लिएर आएको त मलाई ठोक्छ, म टाउकोमा
त्यतिखेर
त्यो
ठोक्छ, म
ए पहिला सुन, ए भोटिनी,
चाहिँ नभन नि,
टाउकोमा
फेरि
मैले डोरा
मलाई
मैले यति भन्दैमा फेरि ए
लिएर मैले हो एकछिन एकछिन
तँ शालिनी
यति भन्दै नउम्ल्याउ
दाइ, ब्याट
भन्छ, शालिनी भन्छ
न,
बोय दाइ एकछिन चुप लाग्नु त, मैले यो कुरा चाहिँ बोल्नु मन छ, एकछिन चुप
मलाई, शालिनी।
ए यति भन्दैमा नउम्ल्याउ नि, एकछिन सुन न, पहिला पहिला सुन न।
लाग्नु त दाइ, प्लिज दाइ एकछिन चुप लाग्नु न, ब्याट बोय दाइ एकछिन। मैले यो चाहिँ भन्नु मन थियो, कतिले भनिरहेको थियो मलाई भोटिनीले डोराएर लिएर आएको यार, कसम डोराएर लिएर आएको चाहिँ कसैले होइन है। मेरो सुन, तिमी र म भेट हुने टाइममा मेरो नि
ए तिमी म भेट्दा तिमीले डरलाई चिन्थ्यौ, हातलाई चिन्थ्यौ, एक कुरा चिन्थ्यौ, मैले हो नि त्यहाँ जोइन गरेँ सबैलाई।
सुन सुन म भन्छु, सुन न सुन न, गरेको कुराहरू भन्ने होइन, त्यो मेन कुरा त त्यही भन्यो ठिक छ होइन, तर सुन मैले चिनेको
ए बाबा तिमीलाई
तिमीले पनि भन्छ म भोटिङलाई कतिसँग झगडा गरेँ म भोटिङको लागि।
थिएन। सुन तिमीले नि मेन कुरा म भन्छु तिमीलाई एकदमै मनैदेखि रेस्पेक्ट छ, किनभने तिमीले मलाई त्यो सिचुएसनमा त्यति धेरै साथ सपोर्ट दिएको होइन। अनि यदि त्यो बेला तिमीले सपोर्ट नगरेको भए म यत्तिको बोल्न सक्ने हुन्थेन होला होइन, के पनि हुन्थेन। तिमीले धेरै सपोर्ट गरे, त्यो कुराले सधैँ रेस्पेक्ट छ त। अनि त्यो कुराले मैले के भने
ए भाइ या तिमी के पागल भएको छौ यहाँ?
सुन न, अनि मैले भनेको चाहिँ अन्त के अरे भोटिनलाई के अरे डोडाको कुरामा चाहिँ के भने मैले तिमीलाई भेटेको टाइममा तिम्रो नि 10,000 15,000 भ्युज थियो, तिमीले मान्छेको मान्दैन थाहा भएन। तिम्रो नि थियो, तिम्रो नि त्यो बेला 2,000बाट वाचिङ आउँथेन, मान्छेको मान्दैन।
ए सुन न,
मेरो नि 2,000 मात्रै आउँथ्यो, 1,000 2,000 आउँथ्यो, मेरो 5-6 हजार आउन थाल्यो, तिम्रो नि 5-6 हजार आउन थाल्यो, तिम्रो नि ग्रो भएको, मेरो नि ग्रो भएको,
म पहिला सुन न, सुन म सुन सुन, तिमीले यस्तो कुरा सुन सुन
लड लड हौ, लड लड।
सुन, त्यस्तो कुरा नगर ल।
तिम्रो भ्युर्स मेरोमा आयो, मेरो भ्युर्स तिम्रोमा आयो, नयाँ भ्युर्सहरू हाम्रोमा आयो।
म पहिला सुन न, म पहिला गेम खेलेर सुन राजीव, म पहिला गेम खेलेर आएको मान्छे हो। म पहिला पनिसमेन्ट गेम खेल्ने मान्छे हो। मेरो पनिसमेन्ट गेम खेल्दा 10,000सम्म पुग्ने मान्छे हो क्या।
थाहा छ, तिमीले जोइन गराइदियौ डन।
म यत्तिकै बसेर पनि वाचिङ आएको भन्ने हुँदैन, किन म पहिला गेम खेल्दा 10,000 मान्छे बोकेर गेम खेलेको मान्छे हो। म पनिसमेन्ट गेम खेल्ने मान्छे, यत्तिकै बस्ने मान्छे होइन कि।
थाहा छ मलाई थाहा छ, मैले हेरिरहेको हुन्थ्यो, थाहा छ त।
अनि तिमी भन्छौ किन मेरो 200 जना भ्युवर्स बोकेर बस्थ्यो भनेर।
200 होइन 2,000, मतलब त्यो टाइममा तिम्रो डाउन नै चलिरहेको थियो, होइन भने होइन भनेर बढेको के होइन नभन।
मान्छेको समय हो, कुन बेला के हुन्छ कसैलाई के कसैलाई थाहा हुँदैन।
अनि त्यही त भनेको छु मैले। तिम्रो पनि ग्रो भएको, मेरो पनि ग्रो भएको, तिम्रो भ्युवर्सले मलाई हेऱ्यो, मेरो भ्युवर्सलाई तिमीलाई हेऱ्यो, नयाँ भ्युवर्सहरूले भोटु र राजु भन्ने मान्छे रहेछ नि।
मेरो भेटमा हेर्दै कसरी हेर्दै तिमी के राम्रो हो र, तिमी के ब्युटिफुल छ, तिमी भ्युवर्स हेर्छ मलाई हेर्छ मलाई।
हँ? म ह्यान्डसम भएर हेऱ्यो भने हो र, नराम्रो भयो नि त हेर्छ नि त अनि।
होइन ए भोटिनी बहिनी फेरि पिर्न मान, यो राजीव भाइको आज गोल रहेछ, यो गोल मात्र पुरा गरिदिए है मैले, फेरि ठ्याक्क 30वटा रहेछ।
ल गरिदिनुहोस्, म त केही पनि भन्दिनँ। राजेश त यता आएर ब्याट हानिदिनुहोस्,
होइन
मैले त खासमा आज गेमै नखेल्ने भनेको त्यही भएर तर
म त भन्दिनँ। उसले त यता आएर हानिदिनुहोस् भन्छ उसले त।
मैले आज चाहिँ भन्दिनँ कसम, आज मैले नहान्नु नै भनिरहेको थिएँ दाइलाई, आज त नहान्नु नै भनेको थिएँ।
होइन होइन, मैले भाइको बोल मात्रै कुरा गरिदिएँ हो। तिम्रो नलड हो, तिम्रो यसरी नलड यार,
अनि मैले सिकाएर भने, सिकाएर भन्दैन आजभोलि चाहिँ। म अस्ति अस्ति ठोकेँ त्यहाँ।
यसो छ नि त।
अनि त्यो सिक्ने त हो नि बिस्तारै, आउँदैन कति कुरा, तिमीले पो गेम नसिकेको
त्यो सिक्ने माग्न पनि सिक्न पर्छ।
कसरी आउनु? तिमी माग्दैन दिदी माछा हान्नु, ठुलो वाला माछा हान्नु, बुस्टिङमा लाग्यो थ्रिपलमा लाग्यो, तिमीले भन्छ है, नभन्ने होइन, माग्छ नि माग्ने नि हो, मैले पनि माग्छ तिमीले पनि माग्छ, गेममा माग्नै पर्छ।
ल नै ल, अब त्यसो भए यति यति भनिदेऊ लास्ट फाइनल। यसो सुन न, एउटा फाइनल कुरा भनिदेऊ त, तिमीहरू दुईजनाको रिलेसन सम्बन्ध चाहिँ के होला यति भन ल।
हजुर के कुरा त?
अब यहाँ यता भ्युवर छन्, यता
केही नि
रिठिनी मेरो
तिम्रोमा
केही नै छैन सम्बन्ध,
बहिनी भन्छ, मेरो बहिनी।
45 भ्युवर छन्, भोटिनीकोमा कति छन्?
केही छैन सम्बन्ध त होइन, केही छ त? उसले उसकोबाट पनि केही छैन, मेरोबाट पनि केही छैन भन्नुहोस्।
भोटिनीले के भन्यो अरे तिम्रो सम्बन्ध के हो भन्दा?
रिठिनी मेरो बहिनी भन्छ, रिठिनी मेरो बहिनी भन्छ।
तिमीले भन्न थालेको सुरुमा के भन्नु त?
बहिनी होइन
तिमीले के भन्यो? कोहीसँग बोल्यो भने तेरो बुढी हो भन्छ त, अनि के भन्नु?
होइन, बहिनी मेरो राजीभाइ, बहिनी त मेरो, मैले बहिनी भन्छु क्या, तिमीहरूको सम्बन्ध के हो भनेको छु मैले।
के भन होला? तिमी भन ल, तिमी भन ल, आज सबैको अगाडि भन ल।
के होला भन त, फाइनल गर। यो एकअर्काको यादमा त्यो झुटो मायामा होइन।
तपाईँ वकिल हो र क्या? हाम्रो डिभोर्स गराउनु लागेको हो र थोरै के ल म्यारिज के भन्छ अरे त्यो, के अरे त्यो कानुन पेपर बनाउनु लागेको थियो नि त, वकिल हो र यहाँ?
ए डिभोर्स गर्नको लागि हाम्रो बिहे भएको छ जिनु। ल भन न तिमी, तिम्रो र मेरो सम्बन्ध के हो र? आज सबैजना जान्न चाहन्छु म नि त।
के कोर्ट म्यारिज गराउनु लागेको वकिल हो र?
वकिल होइन, ए वकिल होइन, चाहे पऱ्यो न्यायाधीशै बन्छु क्या म, के वकिलको कुरा छोडिदेऊ न।
तर सबैजनाले भोटिनी बोल मात्रै भनेर म के भन्नु, भोटिनी बोल
होइन यस्तो हो
डनसँग बोल्न नि,
डनसँग बोल्यो भने भोटिनीसँग बोल्न जा भन्छ।
डनसँग बोल्न जाने नि त।
तिमी अरूसँग बोल्यो भने तिमीलाई गाली गर्छ, म अरूसँग बोल्यो भने मलाई गाली गर्छ, कट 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 भन्छ, कटको भन्छ सबैजनाले मलाई अरूसँग बोल्न गयो भने।
आफू चाहिँ अरूसँग बोल्दा आँखा लाउँछ आफू चाहिँ। हुन्छ, आफू चाहिँ आँखा लाउने अरूलाई चाहिँ, आँखा लाउने अरूलाई चाहिँ देखिन ऊ चाहिँ दुनियाँ केटीसँग बोल्न हुने
तिमी नै आँखा लाउँछ त नि अरूलाई, तिमी दुनियाँ केटासँग बोल्छ त।
नाटक गर्छ बढी।
भव, तिमीहरू लडाएर म त झरेँ, तर तिमीहरूसँग सक्दैन मैले थाहा भएको,
दाइ गुड नाइट मेरो दाइ, सुत्ने सुत्ने तपाईँले गाह्रो यो कुराहरू सुल्याउनलाई
साँच्चै सक्दैन म तिमीहरूसँग लड्न सक्दैन थाहा भएको, म झरेँ, सरी है।
सम्झाइदिनु भयो दाइ, thank you so much.
दुईजना मिलेर बस।
यति राति ल हस् दाइ, टेक केयर मेरो दाइ, बोल्दै गरौँ ल, गुड नाइट, माया छ दाइ। हाम्रो दाइलाई नि यसो माया देखाउँ त्यही हो। अनि के भनेको अरे भन त? डनले त त्यस्तो छैन त, उसले त साथी मात्रै भन्छ।
साथीबाट सुरु हुने हो, साथीबाट माथि।
अनि के भयो त, तिम्रो मेरो के रिलेसन छैन भने तिमीलाई पनि के फरकै पर्दैन। म अब त्यस्तो के भयो भने तिमी त भनेको मात्रै हो। अनि मलाई नि अब तिमीलाई नपरेपछि मलाई पनि पर्दैन। तर के भएर बिग्रेको थाहा छ कुरा? हामी
मलाई थाहा म नभन न, म किन नबोल अब।
गेम खेल्न थालेपछि हाम्रो कुरा बिग्रेको पनि थाहा तिमीलाई। तिमीले मलाई पेल्न थाल्यो।
थाहा नभन।
म सुरु सुरुमा पेल्थिनँ, उसलाई केही भन्थेन, भोटिनीले गाली गर्दैन भने मलाई गाली गर्थ्यो। अनि एक दुई फेर अति बोल्न थाल्यो ऊ पनि, अनि मलाई रिस उठ्न थाल्यो, म पनि बोलेको। अनि उसले बोलेपछि म चाहिँ किन चुप लाएर बस्ने त? अनि तिमी त झन् गिफ्टिङ आयो भने के भन्छ, यस्ता झुसे कोरिया हुनेले यस्ताले हेर्छ, हामीले अमेरिका अस्ट्रेलियाबाट हेर्दैछ यहाँनिर भनेर बोल्ने तिमी नै हो। अनि त्यसपछि के भन्नु त अनि मैले चाहिँ
अनि कोरियामा बसेर को रुन्छ?
म
अनि कोरियामा बसेर रुने, छ्या यो बुढी रुन्चीसँग बिहे गरेछ, अब त्यो बच्चालाई दुध खुवाउँछ कि बुढालाई भन्छ।
ए छ्या ए भन्दै थियो रविले। भने जिनु दिदी के भन्नु भन्नु त?
अनि त्यस्तो भन्छ सबैजनाले, त्यस्तो भन्छ सबैजनाले, ए त्यो कोरियाको त्यो रुन्ची बाटामा रुन्ची भन्छ।
मैले त्यस्तो भिडियो केही नै हाल्थेन है,
नाटक जति खालि खालि रोएको छ, रोएको छ, रोएको छ, के चाहियो रोएको, के चाहियो,
केही पनि चाहिएको छैन मलाई।
रोएको छ, रोएको छ।
अनि मलाई सबले भन्न थाल्यो, ए भोटिनीले तँलाई वास्तै गर्दैन, तँ चाहिँ किन अब पछि लागिरहेको, के भएको भयो, वान साइडेड यताउता भन्न थाल्यो। अनि हुन नि उसले वास्तै छैन भने चाहिँ म चाहिँ के बोलाएको बोलेको, अनि ऊ आफ्नो तालमा बस्छ, म आफ्नो तालमा बस्छु भनेर। हाम्रो नि के रेस्पेक्टै नभए जस्तो चाहिँ किन गर्नु पछि लागेर लास्टै हेर्न थाल्यो भनेर अनि म नि साइड लाग्दिएँ।
मलाई गरी
हो मलाई नि यस्तै भएको थियो, उफ भनेर मैले छोडिदिएको अनि कुरै गर्न।
यहाँ डोजी।
हो।
मिल्नु अब कसरी मिल्नु? उसलाई मिल्नु मनै छैन भनेपछि।
मिल्दैन, म त मिल्दै मिल्दैन, म त मिल्दै मिल्दिनँ।
मिल्दैन हो, उसलाई मिल्नु मन त छैन। कोरिया हुनेलाई कहाँ हेर्छ?
म त मिल्दै मिल्दिनँ।
कोरिया हुनेलाई कहाँ हेर्छ त उसले अनि? हो।
भोलि बिहान डल्लै राम्रो छ त, भोलि बिहान डल्लै राम्रो छ त भने तिम्रो भ्युवर्सले मलाई मन पराउँदैन तिम्रो भ्युवर्सले त।
त्यो त तिमीले मलाई गाली गरेको बेलामा त्यही त भन्छ त नि, के भन्छ त?
पर्दैन, मलाई पर्दैन, मलाई मन पराउनु पर्दैन।
मलाई गाली गरेको बेलामा त्यही भन्छ। तिम्रो उयो छैन के अरे डोल्लु भन्ने त तिम्रो मोड आएर त मलाई थर्काइरहेको हुन्छ झन्। को हो डोल्लु भनेको? के आफ्नै हो फेक?
मेरो दिदी हो त।
मलाई आएर थर्का थर्कै गर्छ साले, भोटिनीलाई जे पाइ त्यही नभन भन्छ मलाई आएर। मैले के भने?